हामी मेरुम्बुला पुगिसकेपछि धमाधम खाजा तयार गर्न लाग्यौँ। खाजा तयार भइसकेपछि डिस्कस हुन थाल्यो कि हामी आज हिउँ खेल्न जाने कि नजाने। अनिदो निन्द्रा, थाकेको शरीर, उत्साहित मन लिएर सबैले जाने निर्णय गर्यौँ र धमाधम खाजा खानतिर लाग्यौँ। थकाइ त छ, तर मन रमाइरहेको छ, किनभने यात्राको मजा सधैँ सजिलोमा होइन, यादहरूमा हुन्छ र यो यात्रा सधैँ यादगार रहनेछ।
बानी तिम्रो त हाँस्दाखेरि डिम्पल पर्ने सानी तिम्रो त। हाँस्दाखेरि डिम्पल पर्ने सानी तिम्रो त। भन मनै त होला प्यारो।
होइन, होइन, टुक्का बिर्स्यो।
भन मनै त होला प्यारो।
होइन,
टुक्का बिर्स्यो। मनै त होला प्यारो, ओ मनै त होला प्यारो, रानी मेरो त हो मैना ना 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 ना, रानी मेरो त हो मैना ना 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 ना।
के गर्ने त लोवर फ्रेस?
फ्रेसै छ यार। आज के
भाइ उठाउने हो? हँ?
नगर्नु न तपाईँ त। सुकुटी बनाउनु पर्छ।
सुकुटी होइन, सेकुवा सही हुन्छ। सुकुटी होइन, सेकुवा सही हुन्छ।
सुकुटी ठिक हुन्छ नि, घाममा मजाले डढाएर राख्ने अनि
सुकुटी त भइसक्यो।
चराम चराम तेलमा, चराम चराम तेलमा।
कंगारे सुकुटी चरेम चरेम। कंगारे सुकुटी चरेम चरेम। कंगारे सुकुटी चरेम चरेम।
मारे साथीहरूले यार। यो डाँडामा चाहिँ हिउँ देखिरहेको छ होइन, जति हामी नजिक पुग्दै गयौँ त्यति जाम भएर भाइ र म नै हो क्या फेरि।
हामी जस्तो इनर्जेटिकै कोही छैन है गाडीभरि।
ओ यो जाम चाहिँ हिउँ खेल्न जाने मान्छेहरूको पार्किङ फुल हो, मान्छे धेर भयो भनेर रोक्दै बसमा पठाउँदै अनि पार्किङको लागि यता पठाइरहेको छ। गौतमजी खतमै हो। अब मैले त भनेकै हो गौतमजी। अब आज हिउँ खेल्ने त्यस्तै भइगयो। अब यहाँ
यही डाँडोदेखि नभएर आएछौँ हामी।
अब यहाँ चाहिँ हामीले अब खानेकुरा ल्यायौँ, बनाएर खान्छौँ, भोक लागेको मस्त। र अब यहाँ साथीभाइहरू तयारी गर्दैछन् कि तपाईँ देख्न सक्नुहुन्छ कि सुरज के गर्दै हौ?
म पानी तताउँदैछु।
ल बस, ल पानी तताउँदै। के भयो, के भयो, के भयो? ओ खतम भयो। यस्तो कोमल हात नगर नगर, यस्तो कोमल हातमा काँडाले बिजेपछि आफ्नै साथीले फेरि के रुवाई नै छाडे यार। के भयो है? 2-4 दिन छोडिदेऊ, आफै पाकेर निस्किन्छ। छोडिदेऊ, नगर, 2-4 दिन छोडिदेऊ। र अब यहाँ चिया पाक्छ हाम्रो।
चिया होइन के, रामेनलाई।
ए रामेन।
चिया लास्टमा अल्टरनेटिभ।
ल।
हेलो एभ्रिवान, म चाहिँ सुरज है।
हामीले यो घर बुक गर्दाखेरि चाहिँ 3-4 दिन लगाएर खोजेर बल्ल बल्ल भेटाएर यहाँ मेरेम्बुलामा बस्नलाई आएको। ठाउँ राम्रो छ, भ्यू पनि राम्रो रहेछ, यसो देखाइदिने यता वरिपरि। रेन्ट चाहिँ हामीले अलमोस्ट 800 तिरेछौँ, 2 days, 3 days, 2 night। सस्तो नि होइन, महँगो नि होइन, ठिकै हो प्राइस रेन्ज। हाम्रो बुकिङ हेर्दाखेरि एकदमै ढिलो बुकिङ गरे भएर अलिकति महँगो पर्न गएको हो। पैसा तिरे अनुसारको घर राम्रो छ, स्पेस छ। फुटबल ल्याउने भन्ने कुरा भएको थियो, ल्यायो है, खेल्ने ठाउँ पनि रहेछ। बार्बिक्यू छ तर फ्ल्याट ग्रिल रहेछ, मलाई चाहिँ अर्को खालको चाहिएको थियो, तर ठिकै छ।
आजको हाम्रो यात्रा हिउँ खेल्ने उद्देश्यले सुरु भएको थियो, तर सोचे झैँ भएन, हामी बाटो बाटै फर्किनु पर्यो। यसरी यात्रा गर्दै गर्दा मैले एउटा कुरा भने स्पष्ट थाहा पाएँ कि साथीभाइसँगको यात्रा केवल गन्तव्यमा पुग्नु मात्र होइन, त्यो त सम्झनाहरूको एउटा सङ्ग्रह पनि रहेछ। सोचे झैँ यात्रा नभए पनि बाटोभरिको नोकझोक र साथीभाइको गफले माहौल रमाइलोले भरिएको थियो। म भने गाडी हाँक्नमै व्यस्त थिएँ। हामी रुम पुग्दै गर्दा सबैजना भोकाइसकेका थियौँ। एकैछिनमा हामीले लगेका खानेकुराहरू बनाउनतर्फ लाग्यौँ। केही साथी चरपटे बनाउनतिर लागे भने केही साथीहरू बार्बिक्यूको लागि सामान तयार गर्न लागे। म भने भिडियो बनाउनमै व्यस्त थिएँ।
ल, पहिलो चरणमा चरपटे खाँदै हामी।
आलु काँचो भयो भने चटपटे मिठो भयो।
मजाले दुईचोटि हालेर पकाएको।
चरपटे खाइसकेपछि हामी बार्बिक्यूको लागि तयार भयौँ। बार्बिक्यूको लागि हामीले चिकन, पोर्क, हरियो साग, किम्ची, पनिर र केही कोल्ड ड्रिङ्क्सहरू लिएर गएका थियौँ। ग्रिलको ताप, बिस्तारै पाकिरहेको पनिर र मासुको बास्ना अनि साथीहरूको हाँसोले एकैछिनमा माहौल रमाइलो बन्यो। कोही बार्बिक्यू पल्टाइरहेका थिए भने कोही रमाइलो गफ गर्दै थिए।
ओहो, हेर त यी बाबुलाई कति राम्रो छ मासु फर्काएका। नेपालमा पहिल्यै सेकुवा पसलमै काम गर्थे कि यहीँ आएर पो सिकेका हुन् कि? बाबु, त मासु एकचोटि फरक्क फर्काउ त बाबु। ओहो, क्या गजब हेर्दै यति खाउँ खाउँ लाग्ने मिठो बनाएको बाबुले। बाबु, पहिल्यैदेखि गर्थ्यौ र तिमीले यस्तो?
हजुर अङ्कल, गर्थेँ।
ए, ल बाबु, बाबु खल्तीमा डल्लो फनक्क घुमा त एकचोटि बाबु। कसले जन्मायो होला यति राम्रा।
बास।
अहिले यहाँ मकै दर्याम दर्याम।
यिनीहरू मैले सबै समाएर जानुपर्छ। टाइट स्केड्युल भएर आज खेल्न पाएको भए यस्तो आनन्द हुन्थ्यो। भोलि बिहान 5 बजी निस्किनु पर्छ। सबै गर्छ टाइममा। चट्ट भोलि चाहिँ गएर हिउँले म त्यहीँ हान्छु क्यामेरामा है। See you tomorrow.
Okay छ त।
हाम्रो एग्रिमेन्ट अनुसार भोलि रुम छोड्नु पर्ने थियो, त्यसैले हिउँ खेलेर उतैबाट घर फर्किने निर्णय गर्यौँ र सरसफाइतिर लाग्यौँ। यात्रा अझै बाँकी थियो, त्यसैले हामी ढिला नगरिकन सुत्यौँ।
हिजो चाहिँ हामी हिउँ खेल्न पुरै असफल, पार्किङ पनि नभएर हामी जान पाइनौँ। अनि आज चाहिँ बिहान बिहानै हाम्रो यात्रा सुरु हुँदैछ। साथीभाइ हो, के छ हौ भाइ यार, शान्त बसेर तिमीलाई नि नसुहाउँदो रहेछ। सुरज खोइ? ए ल, को हो, हँ? ए।
ओहो।
तयार हो?
हामी लास्ट सिटमा मायाका एक जोडी।
हो, ल, ल। ढिलो गर्ने। ल। सबै रेडी।
सबैजना
ल, उसैलाई कुरिरहेको, रुम सुम लाए। ल साथी हो, रेडी हो? ल, चल्दिउँ ल त।
अब हामी जस्ता मिल्ने साथी यहाँ आइपुग्दाखेरि एकअर्काले लडाउने,
हिउँले हान्ने,
हिउँले हान्ने लडाउने गर्दा रिसाउन भन्ने पाइँदैन। बरु यहाँबाट फर्किसकेपछि माफी माग्नु आफ्नो ठाउँमा छ।
योजना अनुसार बिहान छिटै उठेर यो पालि अझ जोस र जाँगरको साथमा हामी हिउँ खेल्नतर्फ लाग्यौँ। जति जति अगाडि बढ्दै गयौँ बाटोमा हिउँको ससाना टुक्रा देखिन थाले। त्यो हिउँले मानौ हामीलाई स्वागत गरिरहेको थियो। गाडीको झ्यालबाट बाहिर हेर्दै गर्दा हिउँ बिस्तारै बढ्दै गइरहेको देखिन्थ्यो। रुखका पातहरू सेता हिउँले ढाकिएका थिए। सडक छेउका डाँडाहरू समेत सेतामै थिए। यो दृश्य नै हाम्रो यात्राको सबैभन्दा रमाइलो क्षण थियो।
मेरी माया गुम्म परेर बसेका छिन्। कस्तो लाग्दैछ गाइस? कस्तो लाग्दैछ? मलाई चाहिँ बबालै रमाइलो लागिरहेछ, बबालै। हिउँ खेल्नलाई मलाई चाहिँ यति यो छ नि, यति एक्साइटेड छु नि म चाहिँ।
शब्द पनि निस्के छैन होइन,
कहाँ सिटीबाट निस्किरहेको छ त। हामी त्यस्तो छिटो हिँड्दा पनि
यति एक्साइटेड छौँ कि हामी अब निस्केर हिँड्न लागेका छौँ।
नगर न यार त्यस्तो भाइ, ए भाइ नझर न यार, ए नझर न, कहाँ झर्या त नि? नझर न साथी हो। के हो लाउ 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 त्यताको झ्याल लाउ मेरो मायालु। अगाडि देखेको जतिको डाँडोसम्मै जाम, गाडीको जाम छ क्या, ऊ माथिसम्म। पछाडि पनि त्यस्तै छ। ए पछाडि हामीले देखेसम्म छ। अनि हामी यहाँ भइहाल्यौँ। यसरी मोबाइल चलाउनु त नपाउनु पनि, तर अब यो गाडी ठेलेर गुडा कुदिरहेको त्यही भएर चलाइरहेको छु। यसरी हामी नजिक नजिक आइराख्दा पार्किङ हेरौँ त त्यहाँ कति छ। आम्बो, हाम्रो प्लान अनुसारको ठाउँमा हामी आइपुग्यौँ। पार्किङमा गाडी छ, मैले ज्याकेट लगाइसकेँ। हामीले चाहिँ हिजै कपडाहरू हायर गरेका थियौँ। यो ज्याकेट त मैले नेपालबाट ल्याएँ, यसैले काम चल्छ मलाई। बुट र पेन्ट चाहिँ गरियो अनि ग्लोभ्स छँदैछ। अब यति भएपछि चाहिँ ठिक छ। ओहो, मायालाई त के हो काममा के परेँ। केही खानेकुरा खाएपछि चाहिँ हामी हिउँ खेल्नतर्फ लाग्दैछौँ।
अनुसारले केही चाहिँ होइन, त्यो अलिक धेरै नै हो।
ल अब सुरु हुन्छ हाम्रो खेल। Guys, ready? ल तोरो है, तोरोसम्म। मिलाउनु पर्यो नि त। मिलाउनु पर्यो नि त।
होइन, म मायालाई लिएर जान्छु, लड्छिन् क्या फेरि। अनि अघि चाहिँ जाडो भएको थियो, अहिले चाहिँ गर्मी। माया लड्छिन्, मै लान्छु क्या है। अब कस्तो हो त? हुँदैन। माया लडे कसरी हेर्नु? चुप लाएर बस त यहीँ। ल जाऊ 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 जाऊ। रेडी?
ल रेडी रेडी रेडी।
ल खुट्टा माथि, किनकि दुई खेप हिउँ खाइसक्यो माया र मैले। सारा अगाडि हेर न, अगाडि हेर, अगाडि हेर, अगाडि। ल मलाई समाउ माया, सिधा गर्नु न, कहाँ लिएर हिँड्यो भाइ?
जहाँ पनि हाम्रो गुरुजी चाहिँ एउटै पर्नुभयो, यहाँ पनि गाडीमा पनि गुरुजीले जे होस् राम्रो राइड गराइरहनु भएको छ आज। गुरुजीको राइड फेरि जाऊ जाऊ गुरुजी जाऊ जाऊ।
पह पह पछाडि प्यासेन्जर
सबैलाई सिट पुगेको छ नि गुरुजी।
प्यासेन्जर चाहिँ उहाँ रेडी भइसकेका छैनन्। ल ओके छ त, ल बास। पहन पह बहिनी उहाँ पछि आइनन् बहिनी चाहिँ। ओइ ए म त के हिँड्न लाएँ। ल सरी। ल गाइस रेडी?
ल खुट्टा माथि खुट्टा माथि खुट्टा माथि।
Oh my god. को? ओ बिस्तारै बिस्तारै। यो धेरैजना भएछ प्रेसर सहन नसकिन, यो धेरैजना हुँदैन। ल नडराइ बस ल। ल मायालु। ए भाइया, मलाई पुरै हिउँदमा आउनु किन यार? खुट्टा उचाल्नु मात्रै हो, सत्र आएर यार छ्या खतम भयो।
सुरजलाई ढाल्नुपर्छ, सुरजलाई।
चाहिँ हामी अब फर्किँदैछौँ। अहिले बज्यो हाम्रो ठ्याक्कै 1 बज्यो। अब तल गएर हामी खाजा खाने हाम्रो प्लान छ। खाजा खाने, तेल हाल्ने, यो ड्रेस फिर्ता गरिदिने, त्यसपछि जान्छौँ सिडनी घर। अब भ्लग भनेको यस्तै हो, खुब खिचौँला भिडियो सिडियो भनेको। अब जाडो हुने, हावा चल्ने, म भित्र त म ल्यापै भिजेछु, धेर तातो भएर। अनि मोबाइलमा पनि पानी पसेछ मेरो, त्यो भएर अलि यस्तै यस्तै भयो। हेर्दै गर्नु होला भिडियो। बाहिर हावा हुन्डरी ज्यादा चलेको कारण हामीले चुलैभित्र ल्याउनु पर्ने भयो। चुलोभित्र ल्याइसकेपछि बाहिर हावा चल्यो, लास्ट जाडो पनि भयो, त्यसकारण भित्र खाने भनेर अब चिया बन्दैछ। रसिलाले चिया बनाउने कार्यक्रम चलिरहेको छ। ल चलौ, मिठो बनाएर खाऊ त यो जाडोमा। ल बहिनी ज्वाइँलाई भित्र छिर्न पाऊ देऊ त।
होइन, अलिक भित्र टाइम लाग्छ।
यो चाहिँ नलडाइ नछोडाउने है चिया चाहिँ, फेरि घोप्टाउ खुट्टा चलाउनु त्यो नघोप्टाइ नछोड्नु नि फेरि।
गाडीमा हुन्छ।
चियामा नहाली नछोड्ने भयो फोहोर पनि होइन। तिमी नचल न, नदेऊ, चिया खाएपछि देऊ। मेरो मायालाई त ल ल ल ल ल, त्यहाँ मेरो मायाले त देख्दिनँ त।
दिनु त, म समाइदिन्छु।
मायालु कता छिन्? ए त्यहाँ छिन्।
त्यो जुस त्यहाँ नराख्नु, म समाइदिन्छु। लड्छ ल्याउनु।
तिमी केसिकालाई फकाउ क्या, ऊ रुन थालिसक्यो नि यार। यहाँ छ, यहाँ छ, देऊ भाइ। के भयो?
कसरी पऱ्यो थाहा छैन हौ। होइन, मैले छोडेको,
त्यसरी निस्किन्छ नि त ऊ हुँदा।
मलाई के थाहा त नि।
आँखामै परेछ फेरि।
अँ, भित्रै पऱ्यो।
भेनाको त टाउको दुखिरहेको नि त।
मलाई यो गुलियो भएर बढी तल मरि खाएको।
त्यही त, यो सकिसक्यो, त्यो चाहिँ यता तिमीले।
खोले ल्याउ न, कस्तो दुइटै जुठो हाल्नु लाग्छ।
एउटा जुठो नहाल, दाइलाई दिएँ एउटा जुठो।
अनि अर्को तपाईँको नि बाँकी छ।
फेरि हल्लो हल्लो गर्छ, फेरि हल्लो हल्लो भने बाँडा आउला न अहिले गाडी।
दाइले यति बाँकी नै छ, दिदीले अब दिदीको यो मैले खाएँ, मेरो दाइले खाइदिनु भयो। आज चिया पाक्ला जस्तो छैन, आठ चाहिँ यहीँ बस्छ।
म यो समात्दै गर्छु, तपाईँ लिएर हिँड्दै गर्नु न त।
ग्यास हेर त मुनि बले।
त्यही भने त्यो धेरै भएर यस्तो।
हजुर।
तपाईँ लिएर हिँड्दै गर्नु, म यो समातेर हिँड्छु।
हुँदैन हुँदैन।
होइन, यस्तो यस्तो।
त्यो के हो विपना, त्यहाँ के हो त्यो प्लास्टिकमा? ल्याउ न ल्याउ। होइन, गाँठो पार्यौ त यार, खाने होइन र। ल सक्यो त।
पानी मात्रै फाल्दिनु।
जीवन त कहाँ गएर आयो?
मैले यति मिठो चिया बनाएको।
खोइ ल्याउ नि त, ल्याउ।
चिया उहाँलाई दिउँ न एउटा पहिला।
ल्याउ नि त, ल्याउ, खाइदिउँ अब यतिको तारिफ पायो।
कफीवाला चिया मिठो छ।
ल ल।
मान्छे कफीवाला चाहिँ एकदम मिठो लाग्छ।
मायालाई दियो, पायो ल।
होइन, जसलाई साँच्चै मिठो हुन्छ।
भाउजूले नि बनाउनुहुन्छ है भने मैले।
ल्याउ साथी।
यस्तो।
हर्न बजाउने कोसिसमा हुनुहुन्छ फेरि।
ऊ किन फेरि मेरो कप चाहिँ ढाल्नु त गरे?
म समातिदिन्छु।
ऊ।
म त बोल्दिनँ, बोल्यो कि बोल्यो कि पोल्यो हो।
सक्यो सक्यो, त्यही भएर।
किन बोले?
भेनालाई त आजकल बोल्न पनि दिँदैन यार कसैले।
त त्यहाँ चिया पनि खानु पाइनु भने।
सबैले पेला खान्छ, भेनाले मात्रै होइन नि। दाइ, सबैले पेला खान्छ नि, भेनाले मात्रै होइन नि।
सबै भने
हामी सबैजनाले खाइन्छ है बेला।
भेनाले अलिक बढी खान्छ।
ए ल।
ला भेना, आज त चिया बाहिर बोक्ने बेला भयो।
चिसो हो के?
म त अर्को एक कप पनि खानुपर्छ।
बुढो बाहिर बस्छ झ्याल खोल्छ। ल एकखेप चेयर्स गर त।
चुस्की मिठो, चुस्की कडाइ मिठो।
झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। चेप्टे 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 गरुङ्गो पेरुङ्गो माला सुन।
क्यामेराले खिचिक्क हालिदिन्छ।
ल 2 दिनपछि चाहिँ खाना खाँदैछौँ हामी। अब ट्रिपभरि अरू अरू कता कता खाइयो। अनि हामी सिडनी आइपुग्यौँ। के अरे यहाँ आएर खाना अर्डर गरेर खाना खाने तर्खरमा छौँ। मायाले खाँदैछिन्। उहाँ ज्वाइँ साहब के खाँदै हुनुहुन्छ? ल ल सुरु गरौँ। बुइनले मोमो, हाम्रो सुरजले खाना, केसीका मोमो, आर्यन खाना, भाइ खाना, रसिला मोमो, हाम्रो साथी खाना। म
खाना मात्रै हो है लास्टमा।
ल ल सुरु गरौँ। फोटो होइन होइन, यहाँ यस्तो भयो क्या। अब यत्तिकै हामी साथीभाइ छौँ होइन, त्यहाँ फोन देख्नु भएको, जुन फोनबाट दिनुहुन्छ त्यही फोनबाट पेमेन्ट हुन्छ आज। त्यहाँ फोटो केही फोटो केही पनि नछान्नु, फोटो सोटो हेर्ने ओर्ने होइन, एउटा टिपिदिनु भ्याट, त्यही भएर पेमेन्ट हुन्छ आज।
होइन नि त, एउटा एकजना जसले तिर्न सक्छ दिनुहुन्छ, कसको राम्रो हुन्छ।
त्यो छँदै नि पाउनुहुन्छ तपाईँले।
यो त ए त्यो पनि हो है।
महँगो कभर।
मलाई त यो ठिक आयो।
ल।
घामै लाग्यो दिन भयो घमाइलो, स्नोई माउन्टेन ट्रिप भयो रमाइलो।
हे। ल बस बस मार्ने हो नि। ल जाउँ ल ल।
क्लोजिङ स्टेटमेन्ट भेटेको छैन यो फाइनल। ल लास्टमा के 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 भनेर लास्टमा चाहिँ रमाइलोमा आएर सुन्नु भयो।
अಯ್यो।